मुलुक आज अस्थिरतातर्फ अगाडि बढिरहेको छ, हामीले देखिरहेका छौँ। यतिखेर दुई खाले शक्तिहरू यो मुलुकमा क्रियाशील छन्। एउटा शक्ति अग्रगामी शक्ति, एउटा शक्ति वैचारिक शक्ति, आम नेपाली जनतालाई सुखी देख्न चाहने र मुलुकलाई समृद्ध देख्न चाहने परिवर्तनकारी अग्रगमनको संवाहक राष्ट्रवादी शक्ति नेकपा एमाले छ भने अर्कोतिर गठबन्धनको नाममा मुलुकलाई अस्तव्यस्त बनाउने, यो मुलुकको कानुनी संरचना ध्वस्त पार्ने, यो मुलुकमा जनतालाई दिनदिन भ्रष्टाचार गर्ने अनि त्यसका लागि महँगी दिने एउटा एकातर्फ त्यो खालको एउटा शक्ति छ जसले आम जनताहरूको उद्देश्यहरूलाई पुरा गर्न सकिरहेको छैन, आम जनताहरूको मागलाई पुरा गर्न सकिरहेको छैन। त्यसो भएको हुनाले अग्रगमन शक्ति र यथास्थितिवादी शक्ति, प्रतिगमनकारी शक्तिहरूका बिचमा आज यो मुलुक ध्रुवीकरण भइरहेको छ। त्यसो भएको हुनाले अग्रगमन शक्तिको रूपमा नेतृत्व गरेको नेकपा एमाले र यो नेकपा एमालेलाई नेतृत्व गर्ने सत्य राजनेता कमरेड केपी ओलीज्यू आज यो ठाउँमा आइराख्नु भएको छ। तसर्थ पनि हामीलाई के लागिरहेको छ भने यो आजको कार्यक्रमले यो उदयपुर जिल्लाका आम कार्यकर्ताहरूको बिचमा, आम जनताहरूको बिचमा।